मैले पात टिपेर लिएको छु। पातहरूबाट अब म प्लेट बनाउँछु। भयो। केराको बोट खाएर ध्वंसै पार्यो नि अहिले, मार्नुहुन्छ होला मम्मी बाबा। सबै केरा खाइसक्यो। ऊ पर गाईहरू चर्दैछ। चिप्टी चिप्टी पेरुङ्गो पेरुङ्गोमा लसुन। ए यहाँ पनि रहेछ नि एउटा मेवाको बोट, मेरो कागतीको बोट। कागतीहरू पनि अब चाहिँ अन्तिम अन्तिम चरणमा, इस यत्रो यत्रो मात्रै बाँकी भएछ। यतापट्टि पनि छ एउटा, एक दुईवटा कागती टिपेर अब खाने हो। यो चाहिँ गोलोवाला कागती, गोलोवाला कागती अलिक ठुलो खालको छ। हामीसँग धेरै प्रकारको कागतीहरू छ कि। अस्ति भिडियो बनाएको बेला चाहिँ लटरम्मै फलेको थियो, अब त धेरै लास्ट भइसक्यो, सकिने बेला भइसक्यो। अब अर्को छ लामोवाला कागती। यो अलिक ठुलो खालको, यो अलिक सानो खालको कागती, अनि यो पऱ्यो लामो खालको कागती। हामीसँग चाहिँ तीन प्रकारको कागतीको बोटहरू छ। तालपरीको यो कागतीमा त्यस्तो धेरै रस हुन्छ, हुन त यसमा पनि हुन्छ होइन, यसमा पनि हुन्छ, तर सबैभन्दा धेरै चाहिँ मलाई यसमा भएको जस्तो लाग्छ। अनि आज चाहिँ म गोठाला गर्दै कागती खाऊँ भनेर आएको। मेरो गाईहरू चाहिँ ऊ पर चर्दैछ। तपाईँलाई म मेरो गाईहरू देखाउँछु ल। ऊ पर गाईहरू चर्दैछ। सबै केरा खाइसक्यो, खाँदैछ। कान्छी आइज आइज आइज। कान्तिरमा चाहिँ भर्खर बाँदर खेदाएर आएको। उफ, गलेर त फ्यात्तै भयो। कान्छी यहीँ जा, यहाँ इन्टरभ्यू देऊ न। बाँदर खेदाउनु रमाइलो भयो कि भएन? यसको इन्टरभ्यू बुझि नसक्नु छ फेरि। लु भयो जाऊ। अब कागती खाऊँ भनेर सुरु गरेको। मैले प्लेट त ल्याइनँ नि त, सबै कुरा बोकेर साध्य पनि हुँदैन। अनि अब अर्ग्यानिक प्लेट बनाउने हो। कस्तो हुन्छ मेरो अर्ग्यानिक प्लेट? मैले पात टिपेर लिएको छु। पातहरूबाट अब म प्लेट बनाउँछु अनि काटेर खाने। ला गाईले घाँस केरा खायो। ए फेरि जा कान्छी खेदा खेदा ल। म चाहिँ अर्ग्यानिक प्लेट बनाउँछु पातको। कस्तो हुन्छ मेरो अर्ग्यानिक प्लेट? यो चाहिँ टुप्पी चाहिँ निकाल्नुपर्छ, नत्र अप्ठ्यारो हुन्छ। ले च्यात्यो अलिकति त। तिमी मेरो मन बन्यो, मेरो भगवान बन्यो, मेरो पूजा तिमी, तिमी भगवान। अब यसलाई बुन्नु चाहिँ सिंह धागो चाहिन्छ नि त। सिंह धागो नै चाहिँ होइन नि, फेरि सिङ्का सिङ्का चाहिन्छ। सिङ्का चाहिँ के को बनाऊँ? ए यहाँ खरुकी रहेछ। ए अब यसले उनी हेरौँ हुन्छ कि हुँदैन। आज फेरि कहाँ जाँदैछ यो?
यो चाहिँ यसको बुन्ने प्लेट बनाउँदैछु है अहिले। मेरो प्लेट रेडी हुँदैछ। खासै ढङ्ग त छैन, त्यही पनि काम चलाउ त हुन्छ। भइसक्नु आँट्यो है। भयो। अर्ग्यानिक प्लेट हात चाहिँ कालो भयो। ए, मेरो अर्ग्यानिक प्लेट रेडी भयो। कागती, कागतीको बेस्ट फ्रेन्ड। यो चाहिँ मैले घरबाट यस्तोमै प्याक गरेर ल्याएको थिएँ। अब त खाने। मेरो गाईहरू पनि त्यतै रहेछ, अरू चाहिँ कहाँ पुग्यो? एउटा चाहिँ मेरै छेउमा आइपुग्यो। यो चक्कुको बारेमा त मैले पहिला पनि भिडियो बनाएको थिएँ एउटा कागतीको, त्यसमा भनेको छु। यस्तै हो, मन परेको फुल सुके पनि रसिलो भनेको चाहिँ यही हो कि। मसँग अरू पनि चक्कुहरू छ, तर मैले यसको बारेमा योभन्दा पहिला कागतीको भिडियो बनाउँदाखेरि भनेको छु, त्यहाँ हेर्नु ल। सुन्नु चाहनुहुन्छ भने चाहिँ यहाँ हेर्नु न है, काट्दा पनि यसरी रस झर्छ यो कागतीको चाहिँ। हल्का नि के भएर अँध्यारो भयो। काट्दा नि यसरी रस चुहिरहन्छ यसको चाहिँ, कस्तो मजाले रस आउँछ। यो अर्को खालको कागती, कागती नै हो यो, टिन्टै कागती चाहिँ हो। यसको पनि रस उस्तै आउने, एकदमै रसिलो। झरी के भन्छ, झरिलो भन्छ कि रसिलो भन्छ कि के भन्छ, धेरै रस भएको। यो लामोवाला कागती। मेरो गाईहरूले बिजाइ गर्दैछ है त्यो माथि गएर। कान्छी घर गइहाल्यो। टिन्टेवाला कागती चाहिँ मैले यहाँ काटिसकेको छु। अब हुन्छ गेम सुरु। ले एउटा त भुइँमा झऱ्यो, होस् जाओस्। ए कान्छी त घर पुगेर नि भुक्दैछ। अब यसलाई यसको बेस्ट फ्रेन्डसँग मिलाउने हो। बेस्ट फ्रेन्ड मजाले देख्दैन रहेछ नि त बेस्ट फ्रेन्डलाई। बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड, दुईवटा बेस्ट फ्रेन्डको मिलन भयो। मिलन हुँदा यस्तो देखियो। यो कागती चाहिँ मैले घरबाट धोएर ल्याएको थिएँ है, अनि त्यही भएर मैले बोक्रासँगै खाएको। ठुलो खाने आँट आएन, सानो खानु पऱ्यो। सबै यता यता चुयो भने के गर्नु। यो अर्को कागती, यो चाहिँ खानु त खाइयो भरे भरे चोरायो भने यो कागती हो। मम्मीले धेरै नखाए ज्वरो आउला भन्दै हुनुहुन्थ्यो। जति खायो उति खाउ खाउ लाग्छ। घिनाइ मुखभित्रै पस्नुपर्छ। ला सबै दाँत कुर्यो।